नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले चाहिँ म खास एउटा अपोइन्टमेन्टमा हिँडेको, तर अलिकति टाइम भएको भएर यहाँ बाटोमा भिडियो बनाइहालौँ न त भनेर मैले भिडियो सुट गरिरहेको छु। तपाईँलाई देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गाडी पनि कुदिरहेको छ क्या अगाडि चाहिँ, यहाँ पछाडि अलिक ठिकै छ। अनि त्यही भएर तपाईँहरूको लागि एउटा भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो छ आज। तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, अन्तिमसम्म हेर्नुहोला, तपाईँहरू सबैजनाको लागि काम लाग्छ। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू जो जो रिटर्निङ सब्सक्राइबर हुनुहुन्छ, भ्युवर्स हुनुहुन्छ, तपाईँलाई थाहा पाइसक्नु भएको छ, मलाई चिनिसक्नु भएको छ, म मन्जु लिङ्गदम। र जो नयाँ हुनुहुन्छ तपाईँहरूलाई चाहिँ welcome मेरो च्यानलमा। र विशेष गरी मेरो च्यानलमा चाहिँ म गोर्खा सेटलमेन्ट राइट्सका कुराहरू गर्छु र लाइफ इन युकेको विषयमा पनि कुराकानी गर्छु। अलिकति गाडी कुदेर अलिकति डिस्टर्ब चाहिँ भइरहेको छ। आज तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, गोर्खा सेटलमेन्ट राइट्स जुन पाएको छौँ हामीले नेपाली गोर्खा भूपू आर्मीहरू, ब्रिटिस आर्मी भूपू आर्मीहरूले, उहाँहरू युके आउँदाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ मलाई एकदमै सोधिरहने प्रश्न हो। र त्यो डकुमेन्ट के के चाहिन्छ भनेर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न गोर्खा सेटलमेन्ट राइट्सको लागि एप्लाई गर्नको लागि, भिजाको लागि एप्लाई गर्नको लागि तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो चाहिँ तपाईँले पहिलो नम्बरमा चेक गर्नुपर्ने हुन्छ। पहिलो नम्बर भनेको त तपाईँको बुवा ब्रिटिस एक्स आर्मीमा एक्स आर्मी हुनुपर्छ अथवा ब्रिटिस आर्मीमा चाहिँ सर्भिस गरेको हुनुपर्छ, कम्तीमा 4 वर्ष भनिएको छ होइन। र 4 वर्षभन्दा कम सर्भिस गरेको अवस्थामा चाहिँ सरकारले नै, यहीँको गभर्मेन्टले नै चाहिँ डिजेबल भएको अथवा कुनै पनि इलनेस, लङ टर्म इलनेस अथवा नाम कटा गरेर हो त्यसरी पठाएको अवस्थामा चाहिँ हुनसक्छ पनि भनिएको छ। त्यसरी आएको अवस्था पनि रहेछ। मैले यो कुरो बुझेको छु, बुझेको थिएँ, अनि त्यही भएर तपाईँहरूलाई सेयर गरेको होइन। तर त्योभन्दा पनि एकदमै एलिजिबल भनेको चाहिँ 4 वर्ष कम्तीमा काम गरेको हुनुपर्छ भनेको छ। 4 वर्ष पछाडि चाहिँ भागेर गए पनि जे गरे पनि 4 वर्ष काम गरेको छ भने चाहिँ त्यो एकदमै योग्य हुन्छ भनिएको छ। त्यो तपाईँले त्यो थाहा पाउनको लागि तपाईँले आफ्नो वरिपरि भएको वेलफेयरमा गएर बुझ्न सक्नुहुन्छ तपाईँ चाहिँ ब्रिटिस एक्स आर्मीमा कति सर्भिस गरेको अथवा तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर। अनि तपाईँलाई योग्य हो भनेर प्रमाणित भइसकेपछि, थाहा भइसकेपछि तपाईँको डकुमेन्टहरू के के चाहिन्छ भनेर चाहिँ तपाईँहरूले त्यसको लागि प्रोसेस गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँहरूलाई के के डकुमेन्ट चाहिन्छ भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने गोर्खा सेटलमेन्ट अफिस काठमाडौँमा छ, मानभवन, खालि काठमाडौँ भन्छु, मानभवन ललितपुरमा होइन, स्टिल त्यहीँ छ होला, मलाई जहाँसम्म लाग्छ सरेको छैन। यदि सरेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र वेलफेयरहरूले पनि बताइदिन्छ तपाईँलाई के के डकुमेन्ट चाहिन्छ भनेर होइन। र त्यो सँगै आज चाहिँ म तपाईँहरूलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ सर र मैले पहिला एप्लाई गर्दाखेरि मलाई थाहा भएको कुराहरू चाहिँ सबै तपाईँलाई लिस्ट आउट गरेर यहाँ भनिदिन्छु। तपाईँले म स्क्रिन रेकर्ड गरेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। र यदि त्योभन्दा फरक डकुमेन्टहरू यदि चाहिन्छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ कमेन्ट गरेर हेल्प गर्न सक्नुहुन्छ है।
धेरैजनाले सोधिरहनु भएको भनेको चाहिँ यो सेटलमेन्ट भिजा एप्लाई गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ भनेर हो। पहिला पनि मैले भिडियो चाहिँ बनाएको थिएँ, तर 1-2 वर्षै अगाडि भएको थियो र फेरि आज तपाईँहरूको लागि अर्को भिडियो बनाउँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुरुमै लाल बुक छ 1 नम्बरमा। लाल बुक त हुनै पर्यो है, आफ्नो बुबा अथवा ब्रिटिस गोर्खास आर्मीमा जसले काम गर्नुभएको हुन्छ उहाँलाई लाल बुक प्रदान गरिन्छ। लाल बुक तपाईँहरूलाई थाहै छ, त्यो लाल बुक चाहियो। लाल बुक अर्को भनेको फ्यामिली रेकर्ड, यो चाहिँ किन्ड्रेड रोल पनि भनिन्छ होइन। विशेष गरेर यो मेरो पालामा मैले एप्लाई गर्दाखेरि यो पोखराबाट मगाइन्थ्यो र अहिले मैले सुन्दैछु यो डिसेन्ट्रलाइज गरिएको छ। मतलब यसलाई चाहिँ तपाईँ अब आफू बसेको स्थानमा जस्तै दमक पूर्वतिर हुनुहुन्छ भने दमक धरानतिर पनि मगाउन सकिन्छ भनिएको छ। तपाईँहरूले त्यहाँ गएर बुझ्न सक्नुहुन्छ होइन। अनि अर्को चाहिँ नाता प्रमाणपत्र भनेको चाहिँ यो वडा कार्यालयबाट निकाल्ने हो, एउटा सिफारिस जस्तो। त्यो चाहिँ अब आमा बुवासँगको नाता प्रमाणित हुनु पऱ्यो नि त, अथवा बुढी आमा बुवासँगको नाता प्रमाणित प्रमाणपत्र हुन्छ, हो त्यो चाहिन्छ। अनि अर्को जन्म दर्ता, आफ्नो जन्म दर्ता, अविवाहित प्रमाणपत्र होइन, अनम्यारिड सर्टिफिकेट भन्छ, अविवाहित प्रमाणपत्र, यो पनि उसले नै दिन्छ, वडा कार्यालयले नै दिन्छ। अनि बेरोजगारी प्रमाणपत्र पनि दिन्छ। यो चाहिँ बेरोजगारी प्रमाणपत्र भनेको चाहिँ जस्तै तपाईँले कुनै पनि काम गरेको छैन, यसको मतलब तपाईँ चाहिँ फुल्ली बाबुआमासँग डिपेन्ड हुनुहुन्छ भन्ने हो। अनि यो बेरोजगारी प्रमाणपत्र भयो। अनि स्कुल र कलेजहरू पढेको मार्कसिटहरू, अब तपाईँले ब्याचलर गर्नुभएको छ, मास्टर्स गर्नुभएको छ भने त्यो मार्कसिटहरू पनि राख्नुपर्ने हुन्छ। पढ्दै गरेको हुनुहुन्छ भने चाहिँ स्कुल कलेजबाट सिफारिस पत्र, म चाहिँ यो कलेजमा पढ्दैछ नानीहरू भन्नेको सिफारिस पत्र चाहिन्छ होइन। विशेष गरी यो चाहिँ सबै भनेको चाहिँ डिपेन्डेन्ट चाइल्डहरूको लागि है, के के डकुमेन्ट चाहिन्छ भनेर तपाईँहरूको लागि भनिरहेको। अनि अरूको भनेको बुबा आमाको विवाह दर्ता पनि चाहियो होइन। अनि बुवा आमा कसैको मृत्यु भएमा मृत्यु दर्ता पनि चाहियो होइन। अब कतिजनाले आमा मात्रै हुन्छ, आमासँग एप्लाई गर्दाखेरि बुवाको मृत्यु दर्ताहरू चाहियो होइन। अनि पेन्सन पाउँदै गरेको भए त्यसको प्रमाणपत्रहरू पनि चाहियो। अनि ब्याङ्कबाट पेन्सन चाहिँ ब्याङ्कबाट लिनुभएको छ, अब विशेष गरेर चाहिँ धेरै जसोले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट थापेको हुन्छ, अनि त्यो पनि चाहिन्छ, ब्याङ्कबाट पनि गर्न सकिन्छ। अनि अर्को भनेको एकदमै राम्रो मैले डकुमेन्ट भेटाएको थिएँ है, त्यो चाहिँ तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। जस्तै अब यदि बुवा आमा वा आमा युकेमा गइसकेको भएमा चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर पनि तपाईँहरूलाई यहाँनिर मैले राखिदिएको छु। यो चाहिँ स्पोन्सरसिप लेटर भन्छ होइन। स्पोन्सरसिप लेटर त तपाईँहरूले सुरुमा एप्लाई गर्दाखेरि पनि चाहिन्छ। स्पोन्सरसिप लेटर भनेको चाहिँ त्यो एप्लिकेसन लेटर भनौँ न। मेन एप्लिकेन्ट भनेको त अब आमा अथवा बुवा हुन्छ, आमा बुवा एप्लिकेन्ट भइहाल्यो। र स्पोन्सरसिप लेटर चाहिँ मेरो छोरा छोरी चाहिँ ममा डिपेन्डेन्ट छ, अनम्यारिड छ भन्ने खालको एउटा एप्लिकेसन हुन्छ क्या लामो, हो त्यो एप्लिकेसन चाहिन्छ। अनि यो यदि बाबुआमा युके गइसकेको अवस्थामा पनि एप्लिकेसन लेटर चाहिन्छ। पासपोर्ट र भिजाको कपी पनि चाहिन्छ। आमा बुवा युके गइसकेको अब भिजा लागेको हुन्छ, भिजाको कपीहरू चाहियो होइन। अनि यदि आमा बुवा युकेमा काम गर्दै गरेको भए चाहिँ अब लेटर फ्रम इम्प्लोयर भयो होइन, पे स्लिप 6 महिनाको चाहिन्छ, ब्याङ्क स्टेटमेन्ट 6 महिनाको। यदि आमा बुवा चाहिँ अब बेनिफिट खाँदै गरेको अवस्थामा हुनुहुन्छ, धेरै जस्तोको चाहिँ यो अवस्था हुन्छ, बेनिफिट खाँदै गरेको अवस्थामा चाहिँ अब भत्ता सुविधा पाउँदै गरेको प्रमाणपत्र होइन, त्यो चाहिँ अब जस्तै पेन्सन क्रेडिट खाँदै हुनुहुन्छ भने पेन्सन क्रेडिट अफिसबाट आएको चिठी हुन्छ, हो त्यो चिठी भयो, ब्याङ्क स्टेटमेन्ट भयो होइन, त्यो प्रमाणपत्र प्रमाण त हुनु पऱ्यो नि त क्रेडिट त्यो बेनिफिट पाउँदै गरेको त्यो भयो। अनि युटिलिटी बिल भन्छ होइन, यो धारा बत्ती पानी वा जेको पनि ग्यास बिलहरू, युटिलिटी बिल कुनैको एउटा चाहिन्छ। अनि टेनान्सी एग्रिमेन्ट, अब को त्यहाँनिर घर भाडामा बसेको हुन्छ प्राय होइन, अनि घर भाडा सम्झौता पत्र भन्छ, टेनेन्सी एग्रिमेन्ट चाहियो। अनि युकेबाट पैसा पठाउँदै गरेको रसिदहरू चाहियो होइन। अब त्यो डिपेन्डेन्ट भनेको छ नि त, पैसा कमाउँदैन भनेको छ, अनइम्प्लोइमेन्ट भनेको छ, त्यस्तो अवस्थामा चाहिँ पैसा पाउँदै पनि पठाएको पनि चाहियो। अनि बुबा आमासँग नियमित कन्ट्याक्ट गरेकोहरू पनि चाहियो, कन्ट्याक्ट हुँदैछ भने कन्ट्याक्ट भइरहेको भनेर देखाउनु पऱ्यो, किनभने भावनात्मक रूपमा आर्थिक रूपमा आमा बुवासँग डिपेन्डेन्ट भनिसकेपछि त ती सबै कुराहरू चाहियो होइन। अनि यहाँनिर अरू अरू अवस्थामा पनि अब युके बुबाको युकेको भिजा भए पनि विदेशमा काम गर्दै गरेको भए पनि भन्ने अवस्थामा चाहिँ यहाँनिर यस्तो चिजहरू पनि चाहिन्छ भनेको छ होइन। पासपोर्ट स्पोन्सरसिप लेटरहरू, पासपोर्ट भिजाको कपीहरू, लेटर फ्रम इम्प्लोयर होइन, पे स्लिप 6 महिनाको, ब्याङ्क स्टेटमेन्टहरू, यिनीहरू सबै चाहिन्छ। यो चाहिँ खासै अलिक कम केसमा हुन्छ। जस यो यदि यी डकुमेन्टहरू चाहिँ तपाईँहरूले भेला पार्नुभयो भने लगभग लगभग तपाईँको कागजपत्रहरू पुग्छ। र सबै भेला भइसकेपछि तपाईँले कहाँबाट एप्लाई गर्नुभएको, कहाँबाट गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँले चाहिँ अब रुजु गराउनु पर्ने हुन्छ यी डकुमेन्टहरू छ भनेर होइन, त्यस्तो हुन्छ।
अघि तपाईँलाई भने मैले यहाँ पछाडि चाहिँ यसरी गाडी कुदिरहेको छ भनेर। एकदमै मौसम चाहिँ राम्रो छ, आज बिहानै घाम लागिरहेको छ। आज जस तपाईँहरूलाई मैले सरर देखाएँ है के के डकुमेन्टहरू चाहिन्छ गोर्खा सेटलमेन्ट राइट्सको लागि भनेर, त्यो चाहिँ मलाई थाहा भएको, मैले एप्लाई गर्दाखेरि चाहिँ मलाई ती डकुमेन्टहरू चाहिएको भएको भएर तपाईँहरूलाई मैले देखाएको छु। यदि त्योभन्दा फरक डकुमेन्टहरू तपाईँहरूलाई लाग्छ भने, कसैले हेरिरहनु भएको छ भने कमेन्ट गरेर हेल्प गर्न सक्नुहुन्छ। र भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा तपाईँहरूलाई के कुरामा ध्यान दिनुहोस् भन्न चाहन्छु भने, तपाईँले जब डकुमेन्टहरू बनाउनुहुन्छ होइन, नेपालको त त्यही छ, अब सरकारी निकायहरूको अलिकति हेलचेक्राइ हुन्छ। अनि वान्स तपाईँको डकुमेन्ट बिग्रे पछाडि फेरि त्यसको लफडा पछिसम्म हुन्छ, अब केस हाल्नुपर्ने, अपिल गर्नुपर्नेसम्म हुनसक्छ। त्यही भएर तपाईँहरूले चाहिँ डकुमेन्टहरू बनाउँदाखेरि एकदमै ख्याल गरेर होइन, वान बाई वान सेन्टेन्सहरू पढ्नुहोस् होइन। तपाईँहरूको डेट अफ बर्थहरू, नामहरू मिलेको छ कि छैनदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ यो डकुमेन्टहरू बनाउनुभन्दा अगाडि।
र भोलि फेरि दुःख पाइन्छ अब डकुमेन्ट नमिल्नको कारणले, अब थप खर्चहरू हुन्छ नि त। त्यो भएको भएर तपाईँहरूले चाहिँ त्यो कुराहरू एकदमै ध्यान दिनुहोस् भन्छु यो भिडियो इन्ड गर्नुभन्दा अगाडि होइन। बरु अलिकति टाइम लगाएर एक दिन ढिलो भए पनि किन नहोस् होइन, तर टाइम दिएर गर्नुहोस् भन्छु। त्यसो गर्दाखेरि चाहिँ डकुमेन्ट राम्रो भयो भने भोलि भिजा सक्सेस हुने रेटहरू पनि राम्रो हुन्छ नि त, त्यही भएर है। आजको भिडियो तपाईँहरूलाई एकदमै हेल्पफुल भयो भन्ने मैले पूर्ण विश्वास लिएकी छु। यदि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। मन परेन भने पनि तपाईँहरूले चाहिँ मलाई कमेन्ट गरेर सुधार्ने मौका दिन सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ म यस्तै यस्तै भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु। अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।